आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईहरू जति पनि सिंह राशि हुनुहुन्छ, यहाँहरूको यो फाल्गुन महिनाभरि शुभ या अशुभ के कस्ता खालको विशेषताहरू रहेको छ सम्पूर्ण जानकारी दिने प्रयास गर्छौँ। यो सिंह राशि फाल्गुन महिनामा कुन कुन क्षेत्रमा ग्रहहरूले तपाईहरूलाई सकारात्मक ऊर्जाहरू दिन्छन्, कुन कुन क्षेत्रमा नराम्रो खालको ऊर्जाहरू दिन्छन्, शुभ ग्रहहरूले चाहिँ कस्तो खालको फलहरू दिन्छन्, अशुभ ग्रहहरूले कस्तो खालको फलहरू दिन्छन्, आज हामी चर्चा गर्छौँ। वास्तवमा सिंह राशिको फाल्गुन महिनामा तपाईहरूको पद र प्रतिष्ठा कस्तो हुन्छ, तपाईको नेतृत्व क्षमता कस्तो रहनेछ, त्यसैगरी आफ्नो पेसा व्यवसाय, तपाईको व्यापार व्यवसाय, नोकरी वा आम्दानीको अवस्था कस्तो रहनेछ, त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि घर परिवार आफन्तसँगको सम्बन्ध, कृषि पेसा व्यवसाय, पारिवारिक सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा चर्चा हुनेछ। विद्यार्थी भाइबहिनीहरूको लागि पढाइ लेखाइ, ज्ञान, बौद्धिक क्षमता यहाँहरूको कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी रोग मुद्दा मामिला, स्वास्थ्यको अवस्था सिंह राशिको फाल्गुन महिनाको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी श्रीमान श्रीमती बीचको अवस्था, दाम्पत्य जीवन बीचको अवस्था र प्रेम पार्टनरमा कामको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा हुनेछ। र सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुपर्ने कुराहरू, चोटपटकका योगहरू कस्ता रहेका छन्, यी विविध विषयवस्तुमा पनि चर्चा हुन्छ। र तपाईँको भाग्य र कर्मले कतिको सहयोग गर्छ, गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थन कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको सरकारी जागिरी र सामाजिक क्षेत्र, नेतृत्व क्षेत्र, राजनीतिक क्षेत्र, आफ्नो पेसा व्यवसाय कर्मबाट कतिको प्रगति गर्न सक्नुहुन्छ र आम्दानीको अवस्था, ल्याउनु पर्ने रकम र परिश्रम अनुसारको फलहरू कतिको प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा चर्चा हुनेछ। देश विदेशको अवस्था, घरभन्दा बाहिरी कर्म र अन्तर्राष्ट्रिय क्षेत्रको कामहरूमा के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, यी र यस्ता विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, ज्ञानगुणकाहरू प्राप्त कुराहरू लिन चाहनुहुन्छ, ज्योतिष वास्तुसँग सम्बन्धित वार्षिक, मासिक, दैनिक राशिफलहरू जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा हामीलाई तपाईँ फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, त्यसैगरी 9809560557 नम्बर वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा सिधा फोनहरू गर्न सक्नुहुन्छ र तपाईँहरू जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। र अब तपाईँको माझमा 2081 साल फाल्गुन महिनाको सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि सिंह राशिको स्वामी ग्रह भनेको सूर्य मानिन्छ। मासिक राशिफल सूर्य ग्रहको आधारमा तयार पारिन्छ। दैनिक राशिफल हामी चन्द्रमा ग्रहको आधारमा तयार बनाउँछौँ। मासिक राशिफल सूर्य ग्रहको आधारमा, वार्षिक राशिफल हामी शनि ग्रह, बृहस्पति ग्रह, त्यसैगरी राहु ग्रहको आधारमा विश्लेषण गर्ने गरेका हुन्छौँ। सिंह राशिको स्वामी सूर्य ग्रह सप्तम भावमा, जहाँ शत्रुको घरमा शनिको घरमा प्रवेश गरेको छ र यस्तो अवस्थामा 2081 साल फाल्गुन महिनामा सिंह राशिको मान सम्मानमा केही आघात रहन सक्ने अवस्था रहनेछ। पार्टनरसँगको सम्बन्ध असमझदारी खालको अवस्था देखिएको छ सिंह राशि फाल्गुन महिनामा। सप्तम भाव भनेको श्रीमती स्थानको भाव हो। सप्तम भाव भनेको श्रीमान स्थानको भाव हो। सप्तम स्थान भनेको प्रेमको भाव हो, काम वासनाको भाव हो र त्यसैगरी व्यापार व्यवसाय बिजनेस र पार्टनरमा कुनै पनि कामहरू गर्ने भावको रूपमा हामी लिने गर्छौँ। त्यसैले सिंह राशिको जुन स्वामी ग्रह सूर्य सप्तम भावमा रहँदाखेरि तपाईहरूको प्रेममा केही उतार चढाव हुन सक्ने अवस्था देखिन्छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध तपाईँको बिग्रिन्छ। विवाहित हुनुहुन्छ, तपाईँ दुईजना बीचको सम्बन्धहरू बिग्रिन सक्छ। सम्बन्ध बिग्रिएन ल, यद्यपि स्वास्थ्यमा बाधा दिन सक्छ। तपाईँको आफ्नो जीवनसाथीको स्वास्थ्यमा चोटपटकको सम्भावनामा त्यो ख्याल गर्नुपर्छ। तपाईँ बिजनेस व्यापार व्यवसाय गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा पार्टनरहरूमा असमझदारी बढ्न सक्छ। बिजनेसहरूमा चाहिँ लगानी लगाउँदा कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्न सक्नु भएन भने यहाँनिर केही न केही तपाईहरूमा चाहिँ नकारात्मक किसिमको प्रभावहरू पर्न सक्छ भन्ने खालको योगहरू यहाँ बनिरहेको छ। त्यसैले हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भन्दा यस सूर्य ग्रह शत्रुको घरमा, जहाँ शनिको घरमा कुम्भ राशिमा प्रवेश गर्नुभएको छ सिंह राशिको सूर्य ग्रह, यसले गर्दा यहाँनिर समस्या भयो। तर पनि सूर्य ग्रह यहाँ बस्दा यसको पूर्ण दृष्टि आफ्नै घरमा रहेको हुनाले यदि नआत्तिकन तपाईँ अगाडि बढ्नुभयो र आफूलाई सम्हाल्न सक्नुभयो र आफूमा आत्मविश्वास बढाउन सक्नुभयो भने केही न केही सकारात्मक ऊर्जाहरू, नेतृत्व क्षमताहरू, आफूले गरिरहेको पेसा, व्यवसाय, कर्म, जागिरी, नोकरीहरूबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा सफलता लिन सक्ने सम्भावना हुन्छ। पेसा व्यवसायमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ र साथीभाइ आफन्तहरूलाई पनि कन्भिन्स गरेर अगाडि बढ्न सक्नुहुन्छ। बिग्रिन लागेको घरबार, बिग्रिन लागेको प्रेम, समस्या आउन थालेका बिजनेस व्यवसायहरूलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरू आत्मबल बढाउनुहोस्, तपाईहरू आत्मनिर्णय बढाउनुहोस्। तपाईँले आफूले आफूलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने सिंह राशि सुखद र राम्रो खालको योगहरू बन्न सक्ने अवस्था यहाँ देखिएको छ। अब अर्को दोस्रो कुरामा हामी जान्छौँ। दोस्रो भावमा केतु ग्रह बसेका छन्। दोस्रो भावमा केतु ग्रह बस्नु सिंह राशिको लागि फाल्गुन महिनामा केही अशुभ मानिन्छ। दोस्रो भाव भनेको बोली, बानी र धनभाव हो। धनभावमा केतु गएर बस्यो। धनभावको मालिक बुध ग्रह अष्टम भावमा नीच अवस्थामा बस्नु भएको छ। आर्थिकको हिसाबले, आम्दानीको हिसाबले नोक्सानी नै पुर्याउनेवाला छ सिंह राशिको फाल्गुन महिनामा। त्यसैले तपाईहरू धेरै धन कमाउने, धेरै अर्थ उपार्जन गरिहाल्ने, छिटै प्रगति गरिहाल्ने भन्ने कुरामा चाहिँ अलिकति समस्या देखिएको छ। यहाँनिर तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुहोस्। त्यसैले हामी बताउँछौँ, तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले नाता कुटुम्बहरूलाई लगानी लगाउनु भयो, पैसा सापटी दिनुभयो, त्यो कुरामा समस्या आउन सक्छ। त्यसै गरी तपाईँको लागि बोल्दाखेरि आफ्नो बोली, आफ्नो बानीलाई कन्ट्रोल गर्न सक्नु भएन भने बोलीको कारणले नाता कुटुम्बसँगको सम्बन्ध बिग्रिन सक्छ। बोलीको कारणले गर्दा तपाईँको कामहरू विफल रहनेछन्। बोलीको कारणले गर्दा तपाईँको धनहानि योग बन्नेछ। यी र यस्ता खालका समस्याहरू तपाईँमा देखा पर्न सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसै गरी मैले यहाँ बताउन खोजेको र जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू जति पनि रहनुभएको सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, धनस्थानको मालिक बुध अष्टम भावमा गएर बसेको हुनाले अचानक नसोचेको ठाउँबाट आर्थिक आम्दानी, सञ्चित धनहरू प्राप्त भने अवश्य केही गर्न सक्ने अवस्था रहन्छ। त्यो कुरामा भने यहाँहरूको लागि सकारात्मक खालको केही ऊर्जाहरू देखिएको छ, सकारात्मक किसिमको अवस्था यहाँनिर आउन सक्ने देखिएका छन्। अब मैले यहाँनिर बताउन खोजेको र तपाईँलाई जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अब यहाँ पढाइको बारेमा हामीले चर्चा गर्नुपर्नेछ। पञ्चम स्थानको सिंह राशिको बृहस्पति कर्म स्थानमा गएर बसेको हुनाले अध्ययनको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ।
बृहस्पति पञ्चमको मालिक कर्मस्थानमा छ। बृहस्पतिलाई ज्ञानको ग्रह, बौद्धिकताको ग्रह, त्यसैगरी धार्मिक ग्रह, गुरुजन मानिजन आदि क्षेत्रको यसले प्रतिनिधित्व गरिराखेकै हुन्छ। त्यसैले पढाइमा भने यहाँहरूको लागि राम्रो देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू इन्जिनियरिङ सेक्टर अध्ययन गर्नुहुन्छ, व्यवस्थापन मानवीय म्यानेजमेन्ट सेक्टरको अध्ययन गर्नु सक्नुहुन्छ, पत्रकारिता, कानुन, वकिलको विषयहरू पढ्नु भएको छ, बिजनेससँग सम्बन्धित पढ्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ सिंह राशि फाल्गुन महिनामा पढाइमा राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब यहाँनिर हामीले अर्को के कुरा बुझ्नुपर्छ भन्दा यो बृहस्पति ग्रहको दृष्टि पनि रहने गर्छ। बृहस्पति ग्रहको धनभावमा दृष्टि रहँदा आफ्नो कर्मद्वारा धन कमाउन सक्नुहुन्छ। तपाईँले आफ्नो पेसा, व्यवसाय, नोकरी, बिजनेसमा कर्मद्वारा धन कमाउन सक्नुहुन्छ। अर्थ उपार्जनको लागि यो बृहस्पति ग्रहले राम्रो बनाउँछ। तपाईँले के कुरा बुझ्नुहुन्छ भने अलि अगाडि चाहिँ धन त्यति हुँदैन, खर्च बढाउँछ भन्ने, अहिले आएर फेरि धन कमाउनु छ भन्ने भनेर तपाईँले सोच्न सक्नुहुन्छ। एउटा ग्रहले धन नकमाउने दिइराखेका हुन्छ, फेरि अर्को ग्रहले धन कमाउने दिइराखेका हुन्छ। त्यसैले समग्रमा हेर्दा हामीलाई आम्दानी, खर्च यस्तो रोटेसनहरू चलिरहेको हुन्छ। त्यसैले हामी के बुझ्नुहोस् भने सबै ग्रहले आफ्नो किसिमको फलहरू दिइरहेका हुन्छन्। एउटा ग्रहले नराम्रो फलहरू दिइरहेको हुन्छ, त्यही चिज अर्को ग्रहले फेरि बनाउनतर्फ लागिरहेको हुन्छ। त्यसैले भिडियो अन्तिमसम्म तपाईँले हेर्ने र सुन्ने गर्नुपर्छ। बीच भागबाट सबै कुराहरू जान्न सकिँदैन। अब यो केतु ग्रहले धन नोक्सानी, बोली बानीमा तपाईँको नोक्सानी बनाउने भन्थ्यो भने यो बृहस्पति ग्रहले फेरि अर्थ उपार्जन कामद्वारा परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पेसा, व्यवसाय र गरिरहेको कामबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने सकारात्मक ऊर्जा दिइराखेको छ। त्यसैले हामीले यहाँनिर यो ग्रहले नराम्रो भन्दा फेरि यो ग्रहले सपोर्ट गरेको छ, राम्रो भयो नि त सपोर्ट गर्यो। एउटा साथीले तपाईँलाई धोका दियो तर अर्को साथीले तपाईँलाई साथ दियो, काम बन्यो, सफलता लिइन्छ। हो, त्यसैले यहाँनिर यो चाहिँ राम्रो भयो। त्यसै गरी यो ग्रहको पूर्ण दृष्टि चतुर्थ भावमा पनि रहन्छ। बृहस्पतिले पारिवारिक सम्बन्ध राम्रो, फाल्गुन महिनामा घरमा चाहिँ केही माङ्गलिक कार्यहरू, धार्मिक गतिविधिका कार्यहरू र आफ्नो घरमा चाहिँ शुभ कार्यहरूको योगहरू बनाउँछ। घर बनाउन चाहनुहुन्छ, जग्गा जमिन जोड्न चाहनुहुन्छ, घरमा कुनै पनि भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ, बृहस्पति ग्रहले सकारात्मक दिइरहेको छ। यसले चाहिँ राम्रो दिइरहेको छ। घर परिवारसँगको बिग्रिएको सम्बन्धलाई यसले सकारात्मक दिन सक्ने अवस्था रहनेछ। यहाँ बृहस्पतिको पूर्ण दृष्टि रहेको छ। रोग र स्वास्थ्यमा लामो समयदेखि तपाईँको बाधा अर्चनाहरू थियो र मुद्दा मामिलाको क्षेत्रमा केही नोक्सानीहरू, केही बाधाहरू दिइरहेको थियो। यो बृहस्पति ग्रहको यहाँ दृष्टि परिरहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू अवश्य यहाँ बनिरहेको छ। त्यसैले यो कुरामा हामीले सफलता लिन सक्ने खालको अवस्था यहाँ देखिएको छ। त्यसैले हामीले के बुझ्नु पर्छ भने जति पनि सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ यो बृहस्पति ग्रहले फेरि तपाईँको लागि मुद्दा मामिला अनि त्यसै गरी स्वास्थ्यमा केही सुधारको योगहरू यहाँनिर पनि बनाइरहेको छ। यो शुभ ग्रहले दृष्टि दिँदाखेरि शुभ फल प्राप्त गर्न सकिन्छ। अब मैले अर्को बताउनु पर्ने कुरा के छ, सिंह राशिको सप्तम स्थानमा शनि ग्रह छ, सप्तम स्थानमा सूर्य ग्रह छ। अब यो विशेष गरेर शनि ग्रह र सूर्य ग्रह सप्तम स्थानमा गएर बस्नुको अर्थले शनि भनेको कर्म र न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ र सूर्य ग्रह भनेको जागिरी नोकरी हो। तपाईँको जीवन साथीले नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ, कामहरू प्राप्त गर्न सक्नुहुन्छ, सरकारी जागिरीमा हुनुहुन्छ, पद प्रतिष्ठाहरू मान सम्मानहरू मिल्नेछ। शनिले किन न्याय दिन्छ नि, राम्रो काम गर्नेलाई राम्रो फल दिन्छ, नराम्रो काम गर्नेलाई नराम्रै फल दिन्छ। तर सूर्य र शनि सप्तम भावमा रहनु त्यति राम्रो त होइन, तर पनि के छ, आफ्नो घरमा बसेको शनिले धातुसँग सम्बन्धित व्यवहार व्यवसाय गर्नुहुन्छ, सूर्यले पनि धातुसँग सम्बन्धित कुराहरू हेर्छ, काठसँग सम्बन्धित कुराहरू हेर्छ है। त्यसै गरी तपाईँहरूको चाहिँ कुनै पनि ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रमा राम्रो देखिराखेको छ। यहाँ सकारात्मक ऊर्जा हुन्छ।
शनि भनेको फलामको प्रतिनिधित्व गर्छ, शनि भनेको न्याय कामको प्रतिनिधित्व गर्छ। त्यसैले यहाँनिर केही सकारात्मक देखिएको छ। अब यहाँनिर अष्टम भावमा शुक्र, बुध र राहु तीन तीनवटा ग्रह अष्टम भावमा रहेको छ। बुध ग्रह अष्टम भावमा रहँदा छालासँग सम्बन्धित, बोली र बानीसँग सम्बन्धित समस्याहरू ल्याइदिन्छ फाल्गुन महिनामा र तपाईमा पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्छ। राहु अष्टम भावमा रहनु भनेको हिंसात्मक जीवजनावरको आक्रमण, हिंसात्मक जीवजनावरहरू, कुकुरहरू, विभिन्न चिजहरूले टोक्न सक्ने हुन्छ। त्यो कुरामा सावधानी रहनु पर्ने हुन्छ। शुक्र ग्रह अष्टम भावमै छ, प्रेमको ग्रह हो, त्यसै गरी विलासिताको ग्रह हो। तपाईँको मनोरञ्जन विलासिताको क्षेत्रमा अलिकति केही नोक्सानीहरू पुर्याउन सक्ला। तर राहु अष्टम स्थानमा रहनु भनेको विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ। त्यस्तो क्षेत्रमा रहने व्यक्तिहरूको लागि चाहिँ यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, सकारात्मक किसिमको चाहिँ शक्तिहरू प्राप्त गर्न सकिन्छ। राहु भनेको के हो? खोज, अनुसन्धान आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने हुन्छ। राहु भनेको राजनीतिक हो, राहु भनेको कमिसनको ग्रह हो। त्यसकारण तपाईँको चाहिँ यी क्षेत्रहरूमा पनि केही सकारात्मक ऊर्जाहरू दिन सक्छ। तर अष्टम स्थानको राहुले चोटपटक दुर्घटनाको योगहरू, पेटसँग सम्बन्धित समस्या, छालासँग सम्बन्धित समस्या, चोटपटकको योगहरू बनाइरहेकै हुन्छ। त्यसैले राहु भनेको घाउ हो। यस्तो कुराहरूमा हामी सावधानी भएर अगाडि बढ्ने। भाग्य स्थानको मङ्गल एकादशम भावमा गएर बसेको छ। भाग्य स्थानको मङ्गल एकादशम स्थानमा गएर बस्यो, जहाँ चतुर्थ स्थानको मङ्गल हो। एकादशम भावको मङ्गलले शुभ फल दिन्छ। एकादशम भाव भनेको के हो? आम्दानीको भाव हो। हामीले हिजोको दिनमा मेहनत गर्यौं, त्यो मेहनतको प्रतिफल हामीले प्राप्त गर्न सकेनौं र यो समयमा हामीले मेहनत अनुसारको प्रतिफलहरू मङ्गल ग्रहबाट लिन सक्छौँ। मङ्गल ग्रहले कृषिको प्रतिनिधित्व गर्छ, अग्निजन्य कुनै पनि पेसा व्यवसायको प्रतिनिधित्व गर्छ, आर्मी पुलिस फोर्स लाइनसँग सम्बन्धित प्रतिनिधित्व गरिरहेको हुन्छ, दाजुभाइको प्रतिनिधित्व गरिरहेको हुन्छ, तपाईँको एक किसिमको बलको प्रतिनिधित्व गरिरहेको हुन्छ, मङ्गल ग्रहले गरिरहेको हुन्छ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने मङ्गल ग्रहले तपाईँहरूको लागि सुख स्थानको ग्रह र भाग्य स्थानको ग्रह लाभ स्थानमा रहँदा भाग्य र सुखले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। किसान दाजुभाइ दिदीबहिनीहरू कृषि क्षेत्रमा लगानी लगाउनु भएको छ, फाल्गुन महिनामा सिंह राशिको व्यक्तित्वहरूले फाइदा लिन सक्नुहुन्छ। तपाईँको गुरुजन मान्यजन उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्यद्वारा आम्दानी गर्न सक्ने सम्भावना हुन्छ। आर्मी पुलिस फोर्स लाइनको जागिरी गर्ने व्यक्तित्वहरूको लागि बढुवा मान सम्मान जागिरी नोकरीमा सन्तुष्टि प्राप्त गर्न सक्ने रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसैले यहाँनिर शुभ र सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको अवस्था देखिन्छ। त्यसैले हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि यो मङ्गल ग्रह एकादशम भावमा रहँदाखेरि मङ्गल ग्रहको दृष्टि सिधा धनभावमा गएर बसेको छ। आम्दानी स्थानको ग्रह धनभावमा दृष्टि रहँदा तपाईँको भाग्यद्वारा धन अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, पैसाहरू कमाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब यो मङ्गल ग्रहको त्यसै गरी हामी दृष्टिको कुराहरू गर्छौँ। यहाँ दृष्टि दिइरहेको छ पञ्चम भावमा। मङ्गल ग्रह साइन्ससँग सम्बन्धित विषयहरू पढ्नु भएको छ र त्यसै गरी तपाईँको इन्जिनियरिङ सेक्टरको विषयहरू पढ्नुहुन्छ, कृषिसँग सम्बन्धित विषयहरू पढ्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइमा यो मङ्गल ग्रहको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यो मङ्गल ग्रहले अर्को कुरा तपाईँलाई के गर्न सक्छ भन्दाखेरि विशेष गरेर रोग, मुद्दा मामिला, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने सम्भावना हुन्छ। तपाईँलाई नराम्रो सोच्ने शत्रुहरूलाई सजिलै हराउन सक्ने सम्भावना हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूको लागि उन्नति र प्रगति दिन सक्ने अवस्था देखिएको छ। अब यहाँनिर विशेष गरेर तपाईँहरूलाई मैले बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि समग्रमा हामीले हेर्दाखेरि के छ, अब यहाँ सिंह राशि हुने व्यक्तिहरू 2081 साल यो फाल्गुन महिनाको मासिक राशिफल हेर्दाखेरि तपाईँहरूको सिंह राशिको पार्टनरमा मकर राशिसँगको सम्बन्ध राम्रो हुँदैन। मकर राशिसँग पार्टनरमा काम नगर्नुहोला।
मकर राशिसँगको विवाह, मकर राशिसँगको प्रेम राम्रो रहन सक्ने खालको अवस्था सिंह राशिको देखिन्न, यहाँनिर समस्या देखिन्छ। त्यसैगरी जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, रातो रङको बढी प्रयोग गर्नुहोस्, रातो रङको बढी प्रयोग गर्नु राम्रो हुन्छ। र त्यसैगरी तपाईँले कालो रङको प्रयोग नगर्नुहोला, कालो रङले तपाईँलाई समस्याहरू बनाउँछ, रातो रङको प्रयोग गर्दा राम्रो। र रक्तचन्दनको टीकाहरू लगाउन सक्नुहुन्छ निधारमा, तपाईँले रक्तचन्दनको टीकाहरू हरेक दिन लगाउनु भयो भने शुभ र राम्रो हुनेछ। र त्यसैगरी तपाईँको लागि 5 अङ्क राम्रो, 9 अङ्क राम्रो, 1 अङ्क लक्की रहेको छ। बिजोर अङ्क तपाईँहरूको लागि शुभ र राम्रो, सिंह राशिहरूको लागि राम्रो छ। आइतबारको दिन राम्रो, शनिबारको दिन नराम्रो रहेको छ। यस्तो खालको योगहरू बनिरहेका छन्। अब हामीले यहाँनिर बुझ्नुपर्ने, तपाईँहरूलाई विशेष गरेर जान्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँले मानिक भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। मानिक लगाउँदा तपाईँलाई शुभ हुन्छ र यो औँठी लगाउँदा मानिक रत्न प्रयोग गर्दा नजिकको तपाईँले ज्योतिषहरूसँग सम्पर्क गर्नुहोस्, रत्न पसलहरूसँग सम्पर्क गर्नुहोस्, सुन पसलहरूमा पनि कसैले राख्नु भएको हुन्छ रत्न, त्यहाँ गएर तपाईँले सम्पर्क गर्नुहोस्। विशेष गरेर मानिक रत्न तपाईँले लग्नको आधारमा लगाउन मिल्छ कि मिल्दैन, आफ्नो ग्रह दशाहरू हेराएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी प्रयोग गर्नुहोला तपाईँहरूको लागि। र सिंह राशिले आजै फाल्गुन महिनामा सफलता प्राप्त गर्नको लागि, उन्नति र प्रगति गर्नको लागि केही कामहरू गर्न सक्नुहुन्छ। सूर्यलाई राम्रो बनाउनको लागि तपाईँले आइतबारको दिनमा जल चढाउनुहोस्, विशेष गरेर सूर्यलाई जल चढाउनुहोस् तामाको बेलाबाट, सूर्यको घाम ताप्नुहोस्, सूर्यलाई नमस्कार गर्नुहोस्। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू तपाईँले पढ्नुहोस्। पिताको सम्मान गर्नुहोस्, आफ्नो बुवालाई सम्मान गर्नुहोस्, बुवाले भनेको मान्नुहोस् र आदर सम्मान गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने सिंह राशि राम्रो हुनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि कामहरू गर्दा आफ्नो आत्मबल बढाएर आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईँहरूलाई रहन सक्ने अवस्था देखिन्छ। अब मैले यहाँ बताउन खोजेको र जोड्न खोजेको कुरा के छ भन्दाखेरि तपाईँहरूलाई जुन फाल्गुन महिनामा सिंह राशिको अवस्था कस्तो छ, कुन कुन दिनमा राम्रो रहेको छ, त्यो कुराहरू म बताउँछु। 1 गतेको दिनमा राम्रो छ, त्यसैगरी 2 गतेको दिनमा राम्रो छ, 3 गते 4 गतेको दिनमा राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ 5 गतेको दिनमा, 6 गतेको दिनमा पनि 7 गतेको दिनसम्म सिंह राशिको लागि राम्रो र शुभ रहेको छ। र त्यसैगरी अर्को के छ भन्नुहुन्छ भने यहाँहरूको लागि अब नराम्रो दिन भनेको अर्को 13 गतेको दिनमा नराम्रो रहेको छ, 14 गतेको दिनमा पनि नराम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि 17 गतेको दिन नराम्रो, 18 गतेको दिन पनि नराम्रो रहेको छ र त्यसैगरी तपाईहरूको लागि 26 गते र 27 गते नराम्रो रहेको छ, त्यति राम्रो खालको अवस्था देखिन्न। र तपाईहरूको लागि 24 गते राम्रो छ, 25 गतेको दिन पनि राम्रो रहेको छ, सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। र त्यसैगरी 22 गते 23 गते पनि राम्रो रहेको छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको योगहरू सिंह राशिको बनिरहेको छ। अब मैले यहाँनिर बताउनु पर्ने कुरा के छ भने आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज मैले तपाईँको माझमा सिंह राशिको 2081 साल फाल्गुन महिनाको मासिक राशिफलको बारेमा चर्चा गरेँ। राशिफलले राम्रो भन्यो, तपाईँलाई नराम्रो भइरहेको छ, राशिफलले नराम्रो भनेको छ, तपाईँलाई राम्रो भइरहेको छ भनेपछि तपाईँको जन्मिने बेलाको ग्रह गोचरले पनि तपाईँको जीवनमा प्रभाव पार्छ। जन्मिने बेलाका ग्रह गोचरहरू कस्ता छन् त्यो आधारमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूलाई यो जानकारी हामीले दियौँ र आजको यो श्रृङ्खला, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 नम्बर वाट्सएप नम्बर रहेको छ। तपाईँको यो फाल्गुन महिनाको सिंह राशिको मासिक राशिफल हामी चर्चा गरिरहेका छौँ। विशेष गरेर तपाईँहरूले आफ्नो जन्ममितिबाट यसमा डाइरेक्ट फोन गरेर वाट्सएप गरेर आफ्नो ग्रह दशाहरू चिना कुण्डली हेराउन सक्नुहुन्छ।
2082 सालको सिंह राशिको वार्षिक राशिफल भाग 2 लिएर उपस्थित रहने तयारीमा रहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यही जानकारी यहाँहरूको माझमा दिन्छौँ। अब भने हामी तपाईँको माझमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि अर्को विषयवस्तु र अर्को भिडियोको साथमा तपाईँको माझमा उपस्थित रहने बाचा गर्दै र आजको यो श्रृङ्खलाबाट क्यामेराबाट युनिका देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको फाल्गुन महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।